काका।
तेरा बाउ अनुहार परे दाउरा बोकेर हिँडेछस् हँ? ए अनुहार परे, मेरो त्यत्रो महँगो सामान कहाँ छ, कसले लग्यो? तँलाई अलिकति पनि मतलब छैन हँ?
किन मतलब नहुनु काका, उहाँ केटाहरूले लयाछन् भन्ने प्रष्टै छ। अब म यो दाउरा घरमा राखेर आएर म गइहाल्छु त्यता तिनीहरूबाट है काका।
तेरा बाउ दाउरा राखेर जाने हँ? अहिले खुरुक्क यहीँबाट जा, जसरी हुन्छ मेरो सामान दे, होइन भने फेरि
हस् हस्।
खुरुक्क जा, मेरो सामान मलाई एक घन्टाभित्र ठाउँको ठाउँ चाहियो, जा। बाटो परे नराम्रो डुबायो नि त्यसले, त्यसलाई त त्यतिकै कहाँ छ।
ओहो, कसलाई नछोड्ने कुरा गर्यो है तिमीले।
त्यही अनुहार परे ठेउकेलाई
ओ, त्यसलाई त यस्तो घुमाएर हानेर ठाउँको ठाउँ बिहोस बनाइहाल्नुपर्छ के।
हेर न, यो भोकमरीले बोले, हिजोसम्म मेरो छोरो म त्यसको बाउ भन्दै हिँड्ने, अहिले अप्ठ्यारोमा परे बेला चाहिँ ठिक बाटो पर्छ भन्ने अनुहारमा परे।
होइन, जे भए पनि तिमी मुलापातलाई के मतलब भने के को खस खस, मेरो व्यक्तिगत जीवन हो, मेरो आफ्नो सोचाइहरू हुन्छ।
अझ ठुलो कुरा पो गर्छ त अनुहारमा परे। होइन, म नभएको बेला मेरो घरमा तिमी किन गएको, किन गएको?
बोले हेर नि त्यहाँ मुलापात, अब तिमीलाई नै भेट्न भनेर घर गएको, अब तिमी रहेनछौ। अनि बुहारीले मिठो चिया बनाइन्, बुहारीको त हातै मिठो, स्वादले खाएर आइयो नि।
के भन्छ यो अनुहारमा परे? मेरो बुढीको हातै खाएर आइ भन्छ र।
ए तेरि कस्तो कुरो नबुझ्या भने हात कहाँ खानु, चिया खाएर आएको क्या।
धेरै नबोल, फेरि त्यो ठेउकेको रिसमा नि बिताइदिउँला। खुरुक्क जाऊ। मुख हेर मुख बेसर बोलाउँछ।